राष्ट्रिय युवा संघ नेपालले लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थन गरेको आरोपमा साउन 9 गतेको बैठकबाट एक वर्षका लागि निलम्बन गरेको जनाएको छ। एमाले विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन रोकेपछि धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत नाथे सदस्यता फालाफाल भन्दै उनलाई आफ्नो पार्टीमा सदस्यता दिने व्यङ्ग्यात्मक प्रस्ताव गरेका छन्। सरकारी छाप दुरुपयोग गरी सरकारी जग्गाको नक्कली लालपूर्जा बनाएको आरोपमा बुटवल मालपोत अधिकृत घनश्याम अर्याल, भैरवा मालपोतका सञ्जय केवट र तिलोत्तमाकी रञ्जना थापालाई जिल्ला अदालतको पक्राउ पुर्जीका आधारमा पक्राउ गरिएको रूपन्देही प्रहरीले जनाएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीले राष्ट्रपतिको ललिपप देखेर एमाले छोडेकोले अब पार्टी सदस्यता खोजेर नपाइने र उनको लागि एमालेको ढोका बन्द भइसकेको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जनाएका छन्। देवर दुबईमा अपहरणमा परे, तत्काल पैसा पठाऊ भन्दै वाट्सएप मार्फत धम्की दिई साइबर अपहरणको जालसाजीमा एक महिलाले 80,000 रुपैयाँ गुमाएकी छन्। उनले देवरको ज्यान बचाउन पैसा पठाएकी थिइन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आफूलाई सहयोग नगरेका कारण 4 जना मन्त्रीहरूले दिएको राजीनामा स्वीकृत नगरी पदमुक्त वा बर्खास्त गरेका छन्। सरकारले स्वास्थ्य बीमा नवीकरणमा ढिलाइ गरेमा सेवाग्राहीलाई सुविधाको सट्टामा जरिवाना तिराउने नीति ल्याएको छ, जसमा 3 महिना ढिलो गरेमा रु 3,850, 1 वर्ष ढिलो गरेमा रु 7,000 र 3 वर्षपछि नवीकरण गर्दा रु 17,500 सम्म लाग्ने भएको छ। अख्तियारले घुसकाण्डको छानबिनका क्रममा निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पूर्व भूमि व्यवस्था र सहकारी निवारण मन्त्री रञ्जिता श्रेष्ठको मोबाइल फोन नियन्त्रणमा लिएको छ। भारतको नयाँ दिल्ली विमानस्थलमा नक्कली नो अब्जेक्सन लेटर प्रयोग गरी कुवेत जान खोज्ने 47 जना नेपाली महिलालाई नियन्त्रणमा लिई नेपाल फर्काइएको छ, जसको पत्र दूतावासले नक्कली पुष्टि गरेको थियो। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौँ एक ताजा घटना एक वाक्यमा। यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक घटनाहरू एक वाक्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।